कीर्तिपुरमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत आज दुई खेल हुँदैछन्। त्रिवी क्रिकेट रंगशाला कीर्तिपुरमा बिहान 11:45 बजे हुने पहिलो खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र चितवन राइनोज भिड्नेछन्। अपराह्न 4 बजे हुने दोस्रो खेलमा पोखरा एभेन्जर्स र कर्णाली याक्स आम्ने सामने हुनेछन्। लगातार 4 खेल हारेर पुछारमा रहेको जनकपुरले यो खेल जितेर गणितीय हिसाबले प्लेअफको दौड कायम राख्न चाहन्छ। 4 खेलबाट 2 खेल जितेको चितवन भने यो खेल जितेर प्लेअफको सम्भावना बलियो बनाउन चाहन्छ। यस्तै अपराह्न 4 बजे हुने दोस्रो खेलमा पोखरा र कर्णाली बीच भिडन्त हुनेछ। यी दुवै टोलीका लागि यो खेल प्लेअफ पुग्न महत्त्वपूर्ण छ। 4 खेलमा एक खेल मात्रै जितेको पोखरालाई यो खेल जिते प्लेअफको यात्रामा पुग्न सहज हुनेछ। कर्णालीका लागि भने यो खेल गर या मरको अवस्थामा छ। मंसिर 1 गतेदेखि सुरु प्रतियोगितामा हालसम्म 19 खेल सम्पन्न भएका छन्। अपराजित सुदूरपश्चिम रोयल्स 10 अङ्क जोडेर प्लेअफ पुग्ने पहिलो टोली बनेको छ। अब लिग चरणमा 9 खेलहरू बाँकी छन्। सुदूरपश्चिम रोयल्स लगातार 5 खेल जितेर प्लेअफमा पुगिसकेको छ। सुदूरपश्चिमले काठमाडौँ, पोखरा, कर्णाली, लुम्बिनी र जनकपुरलाई हराइसकेको छ। 5 खेलमा 5 जितसहित 10 अङ्क जोडेर शीर्ष स्थानमा छ। सुदूरपश्चिमले अब चितवन राइनोज र विराटनगर किङ्ससँग खेल्न बाँकी रहेको छ। दुई मध्ये एक मात्र खेल जिते पनि सुदूरपश्चिम शीर्ष 2 मा पर्ने निश्चित हुनेछ। बाँकी 3 स्थानका लागि अझै पनि 7वटै टिम प्रतिस्पर्धामा छन्। गत सिजन नेट रन रेटमा पछाडि परेर प्लेअफमा नपुगेको काठमाडौँले पर्याप्त जितकै साथमा प्लेअफमा पुग्ने सम्भावना बलियो देखिएको छ। 6 खेलमा 4 जितसहित 8 अङ्क जोडेको काठमाडौँ हाल दोस्रो स्थानमा छ। काठमाडौँले जनकपुर बोल्ट्सलाई हराएपछि सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्ससँग पराजित भएको थियो भने त्यसयता लगातार 3 खेल जित्ने क्रममा लुम्बिनी, चितवन र कर्णालीलाई हराएको छ। काठमाडौँले अब पोखरा एभेन्जर्ससँग खेल्न बाँकी रहेको छ। उक्त खेल जितेमा काठमाडौँ प्लेअफमा पुग्ने पक्का हुनेछ। काठमाडौँ पोखरासँग पराजित भए पनि प्लेअफमा पुग्न सक्ने सम्भावना रहिरहनेछ। गत संस्करण प्लेअफमा नपुगेको विराटनगर किङ्स यसपटक मार्टिन गप्टिलको निरन्तरतासँगै फाफ डु प्लेसिस र मर्चेन्ट डे लाङ जस्ता खेलाडीहरूका साथमा थप चम्किने तयारीमा छ। 5 मध्ये 4 खेल जितेर प्लेअफ सम्भावना बलियो बनाएको छ। विराटनगरले पोखरा, काठमाडौँ र जनकपुरलाई हराउँदा चितवनसँग पराजित भएको थियो भने त्यसपछि कर्णालीलाई हराएको थियो। विराटनगरले अब लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्ससँग खेल्न बाँकी रहेको छ। एक मात्र खेल जिते प्लेअफमा स्थान बनाउने विराटनगरले दुवै खेल जितेमा शीर्ष 2 मै रहनेछ। दुवै खेलमा पराजित भएमा विराटनगर अन्य नतिजामा भर परेर प्लेअफमा पुग्न भने सक्नेछ। गत संस्करण प्लेअफ खेलेको चितवन राइनोजले यसपटक प्लेअफमा पुग्नका लागि अझै मेहनत गर्नुपर्ने देखिएको छ। चितवनले 4 खेलमा 2 जित र 2 हार सहित 4 अङ्क जोडेको छ। चितवनले कर्णाली याक्सलाई पहिलो खेलमा हराएपछि लुम्बिनी लायन्ससँग पराजित भएको थियो भने त्यसपछि विराटनगरलाई हराउँदा काठमाडौँ गोर्खासँग पराजित भएको थियो। चितवनले अब जनकपुर बोल्ट, सुदूरपश्चिम रोयल्स र पोखरा एभेन्जर्ससँग खेल्न बाँकी रहेको छ। तीनवटै खेल जितेमा चितवनको प्लेअफ सुनिश्चित हुनेछ। दुई मात्र खेल जितेमा अन्य नतिजामा भर पर्नुपर्ने हुन सक्छ। गत संस्करणमा एक जित मात्र निकालेर पुछारमा रहेको लुम्बिनी लायन्सले यस संस्करणमा हालसम्म 5 खेल खेल्दा 2 जित र 3 हार नतिजा सहित 4 अङ्क जोडेको छ। लुम्बिनीले पहिलो खेलमा चितवन राइनोजलाई हराउँदा त्यसपछि कर्णाली याक्स, काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्ससँग पराजित भएको थियो। त्यसपछि पोखरा एभेन्जर्सलाई पराजित गर्यो। लुम्बिनीले अब विराटनगर किङ्स र जनकपुर बोल्टसँग खेल्न बाँकी रहेको छ। दुवै खेल जितेमा लुम्बिनी 8 अङ्क जोडेर प्लेअफको सम्भावना कायमै राख्नेछ। नेट रन रेटले समेत फरक पार्नेछ। पोखरा एभेन्जर्सले हालसम्म 4 खेल खेल्दा 1 जित मात्र निकालेको छ। पोखराले विराटनगर र सुदूरपश्चिमसँग पराजित भएपछि जनकपुर बोल्ट्सलाई हराएको थियो भने त्यसपछि लुम्बिनी लायन्ससँग पराजित भएको थियो। पोखराले अब कर्णाली, काठमाडौँ र चितवनसँग खेल्न बाँकी रहेको छ। अब सबै खेल जित्नुपर्ने दबाव छ। पोखराले 2 मात्र खेल जितेमा अन्य टोलीको भर पर्नुपर्नेछ। कर्णालीले 5 खेल खेल्दा 1 खेल मात्र जितेको छ। पहिलो खेलमा चितवन राइनोसँग पराजित भएको कर्णाली याक्सले त्यसपछि लुम्बिनी लायन्सलाई हराएको थियो। त्यसपछि फेरि सुदूरपश्चिम, विराटनगर र काठमाडौँसँग हार बेहोरेको छ। कर्णालीले पोखरा र जनकपुर बोल्टसँग खेल्न बाँकी रहेको छ। दुवै खेल जितेर पनि अन्य टोली 6 भन्दा अगाडि नजाने समीकरण बने मात्रै कर्णाली प्ले अफ पुग्न सक्छ। कर्णालीले पोखरा एभेन्जर्ससँग खेल्दा पराजित भएमा एक खेल अगावै बाहिरिने पक्का हुनेछ। अन्तिममा रहेको साबिक विजेता जनकपुर यस संस्करणमा खेलेका सबै 4 खेलमा पराजित भएको छ। जनकपुर बोल्ट्सले काठमाडौँ, विराटनगर, पोखरा र सुदूरपश्चिमसँग हार बेहोरेको छ। जनकपुरले अब चितवन, लुम्बिनी र कर्णालीसँग खेल्न बाँकी रहेको छ। सबै खेल जितेर अन्य नतिजा पनि आफू अनुकूल आए मात्रै पनि उसको प्ले अफ सम्भावना कम देखिएको छ। आज हुने खेलमा चितवन राइनोसँग पराजित भएमा जनकपुर 2 खेल खेल्नु अघि नै बाहिरिनेछ।